भित्रबाट आफै असली जेन्जी चाहिँ किन होइन फेरि?
यस्तो छ, आफूले आफूलाई राम्रो भन्ने होइन जस्तो लाग्छ कि मलाई, अरूले राम्रो भनिदिनुपर्छ क्या।
भन्नाले अब तपाईँले त आफू चाहिँ असली जेन्जी होइन भन्दै आइराख्नु भएको छ, आफै फेरि 2.20 को नेतृत्व गरिराख्नु भएको छ।
हजुर, यस्तो अब यो के हो भने मैले आफैले म असल छु भन्ने भन्दा पनि अरूले मूल्याङ्कन गरिदियो भने, जस्तो हामीलाई बाहिरबाट हेर्नेले ए हो यिनीहरू चाहिँ असली जेन्जी भनिरहेछ नि त, मैले चाहिँ म असली जेन्जी भन्दै निस्किनु र कसैले चाहिँ बाहिरबाट हेरेर अँ यो चाहिँ असली जेन्जी हो, यिनीहरू चाहिँ असली जेन्जी भनिदिनुमा फरक पर्छ नि त भन्नुभयो। अनि मैले जुरुक्क उठेर चाहिँ बसिरहेको ठाउँमा जुरुक्क उठेर टेबल ठोकेर मैले के भने, यो सरकार हाम्रो सरकार हो, मैले यसरी भने यो सरकार हाम्रो सरकार हो, हाम्रो सरकारलाई चाहिँ तपाईँले यस्तो खालको दबाब दिने होइन, जेन्जीको आडमा चाहिँ यो व्यवस्था परिवर्तन गर्छु भन्ने लाग्छ भने सबैभन्दा सुरुमा चाहिँ तपाईँले आन्दोलन गर्दै गर्दाखेरि कोटेश्वरबाट कट्दै गर्दाखेरि सिंहदरबार गेट आउँदै गर्दाखेरि पुलिस प्रशासनसँग नै भिड्नु पर्दैन, जेन्जी 2.0 को छातीमा टेकेर आउनुपर्छ तपाईँले। अब एमालेका यो छ नि केपी ओलीहरू जस्ता मान्छेहरूलाई हार्यो भने त्यो तिनको ठाउँमा हामीहरू आयौँ भने के प्रचण्डको ठाउँमा होइन अरू केही नवीनता सोचका युवाहरू आयो भने त्यो
छरितो गर्न लागि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइदिनु भयो तपाईँले।
सुशीला कार्कीलाई ल्याइयो, कानुन बुझेको मान्छे पनि हुनु नि होइन, उहाँ कानुन बुझेको मान्छे पनि हो नि त, अनि त्यो भएर उहाँलाई ल्याइयो। अनि उहाँलाई ल्याइसकेपछि तपाईँले भने जस्तो एक दुईवटा
उहाँको काममा चाहिँ कतिको चित्त बुझिरहेको छ तपाईँहरूलाई?
यस्तो छ, अब चित्त नबुझ्ने भन्ने कुरो हुन्न, किनभने मान्छे हो, गल्ती हुन्छ काहीँ न काहीँ।
बुझिरहेछ भनेपछि सत्ता, सत्य र सवाल, स्पष्ट वक्ताको राजनीति। अब आउनुस्, घुमाउरो कुरा होइन, सिधा राजनीतिक बहस गरौँ। नमस्कार, म प्रीति राणा मगर। हामीसँग एकजना जेन्जी अभियन्ता हुनुहुन्छ अबिन माबो लिम्बू। उहाँसँग हामी वर्तमान राजनीतिक परिस्थितिको बारेमा कुराकानी गर्नेछौँ। अबिनजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ यहाँलाई।
आरामै हुनुहुन्छ?
एकदम आराम भन्दा नि अलिक जिउ दुखे जस्तो भएको छ यो बाटोको कारणले गर्दा।
अहिले एकदमै दौडधुप छ तपाईँको है।
हजुर हजुर
जस्तो कि यो भदौ 24 देखिको यो जेन्जी आन्दोलनपछि नेपालमा धेरै खालका जेन्जीहरू आए, फरक फरक जेन्जीहरू आए।
हजुर।
तपाईँ चाहिँ कुन खालको जेन्जी हो, कुन पट्टिको जेन्जी हो तपाईँ चाहिँ?
हामी चाहिँ अझ म भन्ने भन्दा नि मैले चाहिँ हामी भन्ने शब्द प्रयोग गर्ने गरेको छु। हामी चाहिँ कस्तो जेन्जी पऱ्यौँ भने 23 गते पनि सडकमा थियौँ, 24 गते पनि सडकमा थियौँ।
तपाईँ 23 गते पनि हुनुहुन्थ्यो?
हजुर, 23 गते पनि सडकमै थिएँ, 24 गते पनि सडकमै थिएँ। अनि अहिलेसम्म हजुर
तपाईँलाई अब टियर ग्यासहरू लाग्यो कि लागेन त त्यो आन्दोलनको क्रममा?
त्यो आन्दोलनको क्रममा टियर ग्यास चाहिँ कति खाइयो हिसाब गरिएन, तर तिनवटा गोलीबाट चाहिँ बचियो।
घाइते चाहिँ भइएन, बचियो चाहिँ।
हजुर, तिनवटा गोलीबाट चाहिँ बचियो, त्यो चाहिँ भाग्य नै भन्नुपर्छ, घाइते भइएन। अब त्यो लागेको भए मरिहालिन्थ्यो या घाइते हुन्थ्यो, एउटा न एउटा त हुन्थ्यो, तर तिनटै गोली लाग्नुबाट चाहिँ बचियो।
अब जेन्जीहरू धेरै खालका छन् होइन, मैले अघि पनि भनिसकेँ।
हजुर,
अबिनजीको जेन्जी अबिनजीको मुद्दाहरू चाहिँ अरू जेन्जीहरूको मुद्दासँग कतिको मेल खाने छ कि कतिको फरक छ त?
हाम्रो जेन्जी 2.0 विशेष गरी म अहिले हजुर हाम्रो समूहको नाम हो, त्यसको चाहिँ म प्रवक्ता।
2.0 चाहिँ नाम हो तपाईँहरूको समूहको नाम हो।
हाम्रो चाहिँ के छ भने सङ्घीयता, धर्मनिरपेक्षता, संविधान बचाउनुपर्छ र कम्तीमा लोकतन्त्रलाई चाहिँ सुदृढीकरण गरेर लानुपर्छ, सङ्घीयतालाई सुदृढीकरण गरेर लानुपर्छ भन्नेमा चाहिँ हामी छौँ। त्यो हजुर त्यो मुद्दामा चाहिँ हामी जस्तो the council of Gen Z, Gen Z fund अनि जेन्जी एलायन्स र हाम्रो चाहिँ मिल्छ त्यो विषयमा।
तपाईँको मुद्दा हो त्यो चाहिँ।
फेरि यो हामी चार पाँचवटासँग चाहिँ हामी मिल्छ। अनि हामी चाहिँ फेरि कस्तो भने हामी आफूलाई आफूलाई असली जेन्जी त भन्दैनौँ, तर के हो भने बाहिर देख्नुहुने श्रोताहरूले, हाम्रो आवाज सुनिराख्नुहुने श्रोताहरूले यिनीहरू चाहिँ असली जेन्जी चाहिँ भन्नुहुन्छ फेरि पनि।
तपाईँहरू भित्रबाट आफै असली जेन्जी चाहिँ किन होइन फेरि?
यस्तो छ, आफूले आफूलाई राम्रो भन्ने होइन जस्तो लाग्छ कि मलाई, अरूले राम्रो भनिदिनुपर्छ क्या।
भन्नाले अब तपाईँले त आफू चाहिँ असली जेन्जी होइन भन्दै आइराख्नु भएको छ, आफै फेरि 2.20 को नेतृत्व गरिराख्नु भएको छ।
हजुर, यस्तो अब यो के हो भने मैले आफैले म असल छु भन्ने भन्दा पनि अरूले मूल्याङ्कन गरिदियो भने, जस्तो हामीलाई बाहिरबाट हेर्नेले ए हो यिनीहरू चाहिँ असली जेन्जी भनिरहेछ नि त, मैले चाहिँ म असली जेन्जी भन्दै निस्किनु र कसैले चाहिँ बाहिरबाट हेरेर अँ यो चाहिँ असली जेन्जी हो, यिनीहरू चाहिँ असली जेन्जी भनिदिनुमा फरक पर्छ नि त। त्यो भएपछि
तपाईँको हिसाबले अब जनताहरूले चाहिँ भनिदिनु पर्यो तपाईँ चाहिँ असली जेन्जी हो भनेर।
हो जनताले भनिदिनु पऱ्यो भने भनिराख्नु भएको छ, हामीलाई भनिराख्नु भएको छ कि अब तपाईँहरू जस्तो हामी भयौँ, कति प्रायः जनताहरूसँग हामीले भेट्दाखेरि पनि उहाँले भन्नुहुन्छ तपाईँहरूले चाहिँ खास जेन्जीको मुद्दा उठाइराख्नु भएको छ भन्नुहुन्छ है, त्यो सुन्दा चाहिँ खुसी पनि लाग्छ।
ल भनिदिनुहोस् न त आज जेन्जीहरूको खास मुद्दाहरू चाहिँ के के हो त?
जेन्जीहरूले भदौ 23 र 24 गते आन्दोलन गर्दै गर्दा, अझ भनौँ 23 गतेको मात्र आन्दोलन हो, तर त्यो बाध्यकारी भएर 24को पुगेको हो। तर 23 गते आन्दोलन गर्दै गर्दाखेरि तिनटै कुरा मात्रै थियो। नो करप्सन भनेको देशमा चाहिँ करप्सन हुँदैन, देशमा चाहिँ भ्रष्टाचार हुनु हुँदैन भन्ने थियो। अनि अर्को चाहिँ यो सुशासनको कुरा हामीले गर्छौँ, सुशासन कायम हुनुपर्छ, नातापात कृपावाद अन्त हुनुपर्छ भन्ने यही तिनवटा कुरा थियो। अनि त्यसमा चाहिँ त्यतिखेर तत्कालको सरकारले, केपी ओलीको सरकारले के गर्दै थियो भने सामाजिक सञ्जाल बन्द गरिदिएको थियो कि, अनि त्यो सामाजिक सञ्जाल पनि खोल्नुपर्छ भन्ने यी नै विषय थिए। आन्दोलन त्यसरी नै चाहिँ अगाडि बढाएको थियो। तर अब अहिले आइपुग्दा चाहिँ कोही राजा कोही राजा चाहिन्छ भन्ने, कोही के चाहिन्छ भन्ने, यो सब चाहिँ हो।
यहाँ त धेरै खालको जेन्जीहरू आयो नि त।
त्यो धेरै खालको आयो। अनि त्यही भएर हामीले भने चाहिँ के भने हाम्रो मुद्दा तिनटै हो, सुशासन कायम हुनु पऱ्यो, नातापात कृपावाद अन्त्य हुनु पऱ्यो, अनि भ्रष्टाचार अन्त्य हुनु पऱ्यो। यो तिनवटा मात्रै मुद्दा हो खास जेन्जीको आन्दोलन भदौ 23 गते भएको आन्दोलन नै त्यसको लागि मात्र हो। अरू बाँकी सब कपोकल्पित भन्छ नि, भ्रमका कुराहरू, धमिलो पानीमा माछा मार्ने कुराहरू मात्र हो। अरू चाहिँ अब कतै भइहाल्छ कि भनेर पासो थापिरहेको थिएँ साथीहरूले।
जस्तो कि यति भन्दै गर्दाखेरि तपाईँ पनि केही कोहीबाट कतैबाट परिचालित भएको भन्ने कुराहरू पनि आउँछ होला, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, म त अब सिधा कुरा हाम्रो एउटा ग्रुप हो यो जेन्जी 2.0 भन्ने एउटा अभियान हो होइन। यसमा चाहिँ हामी के छ भने टिम छौँ, हाम्रो टिमको पछाडि बौद्धिक व्यक्तिहरू हुनुहुन्छ, तर हामीलाई कसैले फन्डिङ गरेर कसैले त्यो अरूलाई जस्तो होइन यहाँ जा त्यहाँ जा भनेर हामी त्यसरी चाहिँ हिँडेका छैनौँ। हामी त्यो फन्डिङमा चाहिँ चलेको होइन।
फन्डिङ गरेको छैन भनेपछि अब जेन्जीहरूले त धेरै खालको विशाल विशाल च्याउसरी उम्रेको जेन्जीहरूले त अब विशाल विशाल कार्यक्रमहरू गरिराखेका छन् होइन। त्यो कार्यक्रमहरू गर्दाखेरि त्यो फन्डिङ त आफै त आउँदैन होला होइन, जेन्जीहरू अब सबैजना
अब त्यो उहाँहरूले कसरी ल्याउनुहुन्छ त्यो चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ। तर
भनेपछि तपाईँहरूले प्रोग्राम गर्नुभएको छैन अहिले?
हामीले त्यस्तो ठुलो प्रोग्राम गर्ने हामीसँग क्षमतै छैन नि, किनभने अब पैसा भयो भने त गर्ने हो।
गर्नु चाहिँ हुन्छ, गर्नु चाहिँ भएको छ, आफ्नै पैसाले गर्ने हो।
जस्तो मसँग आफ्नै पैसाले पनि, जस्तो मसँग पैसा भए पनि मेरो गोजीबाट कतिसम्मको कार्यक्रम भ्याउँछ त्यो अनुसारको कार्यक्रम मैले गर्ने हो। त्योभन्दा बढी कसैलाई चाहिँ हात जोडेर होइन कोहीसँग चाहिँ सहयोग मागेर कार्यक्रम चाहिँ गर्दैन हामीले।
अब यो आफैले खर्चहरू यतिका खर्चहरू उठाइराख्दाखेरि के को लागि चाहिँ यति धेरै गरिराख्नु भएको छ त? तपाईँहरूको त आफ्नो गोजीको पैसा जान्छ यहाँनिर त।
हजुर, यस्तो छ। अब पहिलो कुरो त देशमा युवाको नेतृत्व आउनुपर्छ भनेर हामी लागेको हुँदा, पहिल्यैदेखि लागेको हुँदा अब देश परिवर्तन हुनुपर्छ, देश विकास हुनुपर्छ, देशमा युवाहरूले नै चाहिँ सशक्त भूमिका निभाउन सक्ने ठाउँमा जानुपर्छ भन्ने हिसाबले हामीले आफ्नो पैसाहरू खर्च गरेर त्यो अभियानहरू गरिराखेको थियौँ पहिल्यैदेखि। कहिले अब साथीलाई होइन भनेर, कहिले आफ्नो पैसाले, त्यसरी हामीले कार्यक्रम चाहिँ गरिराख्यो। पहिल्यैदेखि विभिन्न अभियानहरू गरिरहेको थियौँ। अहिले चाहिँ अब के हो भने 84, खास त 84मा हामी तयारीमै थियौँ। अब चाहिँ प्रत्येक ठाउँबाट 165वटा प्रतिनिधि सभा क्षेत्र छ, त्यसमध्ये पनि केही नभए पनि 100वटा क्षेत्रबाट चाहिँ हाम्रो प्रतिनिधि उठाउने, त्यसबाट पनि 4-5वटा, केही नहुँदा पनि 20-25वटा जित्छ भन्ने हामीलाई थियो। हामी त्यो तयारीमा थियौँ। तर अब अहिले मौका अलिक अगाडि नै आयो, तपाईँले भने जस्तै अलिक छिटै हामीले मौका पाउने भयौँ यो देशको मुहार फेर्नलाई।
ठिकै छ। भनेपछि तपाईँ विश्वस्त हुनुहुन्छ आफ्नो टिमले चाहिँ जित्छ भनेर? के के छ?
हाम्रो त एकदम विश्वस्त हो नि। हामी किन विश्वस्त भने जबसम्म आफूमै आत्मविश्वास हुन्न, आफूले आफूलाई विश्वास गर्न सकेन भने होइन, फेरि त्यहाँ पनि त समस्या त हुन्छ नि त। जस्तो अब मैले गएर मलाई भोट दिनुहोस् भन्दै गर्दाखेरि मैले न्याउरो मुख पारेर गएर भने भने मलाई कसैले भोट दिनेवाला छैन, किनभने त्यो आत्मविश्वास झल्किँदैन नि त। तर
अब यो निर्वाचनको लागि 200 भन्दा बढी पार्टीहरू दर्ता भइरहेको छ होइन, त्यसमध्ये अब जेन्जीबाट नै 8-10 वटा पार्टीहरू आइरहेछन्। अब त्यो जेन्जी जेन्जी बिच नै तपाईँहरू मिलिराख्नु भएको छैन, पछि निर्वाचनमा कसरी जित्ने त? यो हिसाबले त सम्भावनाहरू त अलिक कमै देखियो नि त।
यस्तो छ, अब सबै कुराहरू जनताले बुझ्दै जान्छन्। हामीले के पनि भनेको छ भने
जनतालाई बुझाउँदा त धेरै ढिला पो हुन्छ कि जस्तो भइरहेछ अहिले। फागुन 21 त आइसक्यो।
हुन्न त्यस्तो। अब नेपालको जनता त्यति नबुझ्ने पनि छैनन्, बुझ्छन्। तर तपाईँले भन्नुभयो नि 8-10वटा जेन्जीको पार्टी भन्नुभयो नि, यी सबै एउटै ठाउँमा उभिएर चुनाव लड्छन् कि भोलिको दिनमा? जस्तो झापा क्षेत्र नम्बर 5मा जेन्जीको उम्मेदवार म भएँ भने अरू जेन्जी आउँदैनन् कि अरू जेन्जीले यहाँनिर लड्दैनन्।
होइन, अब जेन्जीहरूको आफ्नो मुद्दा छ होइन, अब उनीहरू त अहिले फेरि पार्टी खोल्न अस्त व्यस्त छन्, अनि फेरि पछि गएर निर्वाचनमा चाहिँ सँगै मिलेर आउला भन्ने के भर त, त्यो त भरलाग्दो कुरै भएन।
हजुर हजुर।
अब यो यस्तो छ, भर नलाग्ने एउटा कुरा हो। तर के चाहिँ हो भने मैले तपाईँको मिडिया हाउसबाट चाहिँ तपाईँको अहिले यो इन्टरभ्यूबाट हुँदै गर्दा, अन्तर्वार्ता मसँग हुँदै गर्दाखेरि मैले के चाहिँ विश्वासता दिलाउन सक्छु भने भोलिको दिनमा 8वटा मात्र होइन क्या, रवि पनि, कुलमान पनि, बालेन पनि, अनि यहाँसम्म कि हर्क पनि हामी एक ठाउँमा उभिन्छौँ। नयाँ वैकल्पिक शक्तिहरू चाहिँ जस्तो मैले अघि भने नि, उदाहरण दिँदै थिएँ होइन, म झापा क्षेत्र नम्बर 5 मा उठेँ भने यहाँबाट चाहिँ अरू नयाँ शक्तिहरू उठ्दैनन् कि, त्यो खालको हामीले बनाउँछौँ।
होइन, अब तपाईँहरूले अब रवि कुलमान हर्कलाई समर्थन गर्दै हुनुहुन्छ भने त तपाईँहरूले आफ्नो पार्टी खोल्ने जरुरी नै थिएन नि। हर्क साम्पाङको पार्टी थियो, अलरेडी बनाइरहेछ, रविको पार्टी छ, राप्रपा रासोपा छ, अनि त्यस्तै यता कुलमान घिसिङको पनि पार्टी छ। उहाँहरूको पार्टीतिर लाग्नु सरासर उहाँको पार्टीतिर लाग्दा भइहाल्थ्यो नि तपाईँहरू।
होइन, यस्तो छ, अब यो अरू त धेरैजना तपाईँले भने जस्तो लागे, कोही कोही लागे। अब जस्तो हिजो मात्र यहाँ मैले सुन्दै थिएँ राष्ट्रिय परिवर्तन पार्टीको कार्यक्रम भयो अरे, त्यो चाहिँ घाइतेले खोल्नु भएको रहेछ, त्यो चाहिँ घाइतेले नै खोल्नु भएको रहेछ कि राजेश पोर्टेल भन्ने साथी हुनुहुँदो रहेछ हाम्रो जेनजी।
त्यो चाहिँ कुन जेन्जीको हो त तपाईँलाई थाहा छ? यो जेन्जीको अब राष्ट्र परिवर्तन पार्टी घोषणा गर्ने भनेर जेन्जी टिमले त कार्यक्रम त गर्यो, तर त्यहाँनिर त अब अरू नेताहरू पनि थिए, त्यहाँ दुर्गा प्रसाई लगायतका अरू पार्टीका नेताहरूको पनि उपस्थिति रहेको थियो।
हजुर,
त्यो चाहिँ अब स्वतन्त्र समूहले निर्माण गरेको जेन्जी समूह भनेर अब अरू पार्टीहरूलाई ल्याउनुको नियत चाहिँ के होला?
यो त्यो चाहिँ उहाँहरूलाई सोध्नुपर्छ। म त्यो कुरोमा चाहिँ म पनि कन्फ्युज छु, किन कन्फ्युज छु भने हामी काठमाडौँमा नभेटे होइन, उहाँहरूसँग भेट्यो त।
तपाईँ जानकार हुनुहुन्न?
हामी उहाँहरूसँग भेट्दाखेरि ल अब सरसल्लाह भएको पनि हो, तपाईँहरू आउनुपर्छ भनेर मलाई निमन्त्रणा पनि गर्नुभएको।
हो, सरसल्लाह चाहिँ भएको थियो कि थिएन तपाईँहरूको? नो।
तर त्यो दुर्गा प्रसाईहरू लगभग केही साथीहरू त्यो अलिक हुन्छ नि, अब यो व्यवस्था चाहिँ ढाल्नै पर्छ भन्ने खालको साथीहरू उभिँदै गर्दाखेरि चाहिँ अब उहाँहरूको भूमिकामा पनि हामीलाई शङ्का लागिरहेको छ क्या। किन शङ्का लागिरहेछ भने हाम्रो नाम बेचेर, घाइतेहरूको नाम बेचेर, शहीदहरूको नाम बेचेर कतै होइन फेरि राजावादीहरूको खेलिरहेको छ कि।
यसले त अनि तपाईँहरूको एकतामा एउटा फाँट ल्याउने भयो नि त। राजावादीहरूको पनि सहभागी छ त्यहाँ, सबै पार्टीको सहभागी छ, कसरी प्योर जेन्जी भयो त यसरी त?
अब यो चाहिँ यो राष्ट्रिय परिवर्तन पार्टीको विषयमा चाहिँ मैले त्यति बोल्न चाहिनँ, किनभने यो म त्यति विषय जानकार नभएकोले गर्दाखेरि होइन। तर के भने अरूको विषयमा जस्तो अरू यो पार्टी बाहेक अरू जस्तो अहिले जनादेश पार्टी भयो होइन, अनि त्यो एउटा चक्रवाला, मैले त्यो पार्टीको नाम बिर्सेँ, त्यो पार्टी भए, अनि अरू धेरै पार्टी छन् जेन्जीहरूले नै खोलेको के, अब प्रगतिशील एउटा भयो होइन। त्यो सबै पार्टीहरू चाहिँ हामीले आन्तरिक सहमति के गरेका छौँ भने होइन, भोलि चुनावमा जाँदाखेरि मैले अघि भने नि, मेरो क्षेत्रमा म उठेँ, म जेन्जीबाट उठेँ भने मलाई सपोर्ट गर्ने, उनीहरूले समर्थन गर्ने, अरू नउठाउने, आन्तरिक सहमति छ क्या।
भनेपछि तपाईँहरू एउटा सहमतिमा उठ्नु चाहिँ पार्टीहरू निर्माण गरिराख्नु भएको छ।
पार्टीहरू निर्माण गरिरहेका छौँ। जस्तो दमकमा अब मेरो अलिकति पकड बलियो छ, म अब जेन्जी पनि भएको हिसाबले होइन, उमेरले पनि जेन्जी, आन्दोलनमा पनि भएको हिसाबले गर्दाखेरि उनीहरूले मलाई सघाउने भए। अब जस्तो मोरङमा कसैको त्यस्तो छ भने हामीले त्यहाँनिर नउठाइदिने, उसलाई नै सपोर्ट गर्ने, समर्थन गर्ने।
होइन, तपाईँहरूले अब मिलेर निर्वाचनमा आउनको लागि त एउटै पार्टी खोलेर त्यसको समूह विभिन्न ठाउँमा निर्माण गर्दाखेरि हुन्थ्यो, तर अर्कै पार्टी बनाउन चाहिँ अलिक त्यस्तो जायज लागेन।
यो यस्तो देखाउनु पर्छ के, यो अब 7 सालदेखि यहाँ त राजनीति गरेकाहरू छन् नि त, काङ्ग्रेस छ, तिनीहरूलाई के देखाउनु, यिनीहरू चाहिँ फुटिरहेछन्, यिनीहरू जुट्न सक्दैनन् भन्ने चाहिँ देखाउनै पर्छ कि। फेरि पनि रणनीति प्रि प्लान हो, एकदम ठिक।
भनेपछि यो तपाईँहरूको एउटा प्री प्लान जस्तै हो कि के हो?
अहिले तपाईँले पोइन्ट पकाउनु भयो। हाम्रो यो चाहिँ उनीहरूलाई फेल बनाउने प्रि प्लान हो। तर मैले सबै कुरो त खोल्न मिल्दैन, तर यो एउटा प्रि प्लानको एउटा फर्स्ट स्टेप मात्र हो। अझ अब यो ट्रेलर हो,
योभन्दा भित्रभित्र पनि अझै छ।
अझै धेरै कुरा छ यो भित्र। अब तपाईँले हेर्दै गर्नुहोस्, फागुन 21मा अब चुनाव कति हुन्छ कति हुन्न भन्ने कुरो अब समयले बताउला होइन, हामी हुनैपर्छ भन्ने पक्षमा छौँ। तर के हो भने फागुन 21 गते चुनाव भयो भने झापा क्षेत्र नम्बर 5 को सबैभन्दा शक्तिशाली पार्टी नेकपा होइन, एमाले अहिलेको, यही पार्टी पनि हार्छ क्या यहाँनिर,
भनेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टीले आफ्नो नगरमा हार्छ,
हार्छ। नगरमा त हारिसक्यो, क्षेत्रमा पनि हार्छ कि, क्षेत्रमा पनि हार्छ।
क्षेत्रमा पनि हार्छ, यो चाहिँ तपाईँको दाबी हो?
दाबी नै, त्यो त 100% दाबी हो। यहाँ त हामी सब एक भएर पनि हराउँछौँ कि यसलाई। यो त 76जनाको हत्यारा हो नि, कुन मुखले भोट माग्न आउँछ पहिलो कुरो त। यहाँ मात्र होइन, जुनसुकै ठाउँमा जाओस् न, कुन मुखले भोट माग्न जान्छ कि मैले 76जना मारेँ भनेर भोट माग्न जान्छ?
तपाईँले यसो भन्दै गर्दाखेरि अहिले अब नेकपा एमालेको अधिवेशन महाधिवेशन चलिरहेछ, हिजोबाट भइरहेछ, त्यो जमातलाई देख्दाखेरि त हार्ला जस्तो सम्भावना त अलिक देखिँदैन नि त।
हजुर,
यहाँ त जेन्जी भन्दा धेरै समूह त त्यहाँनिर देखिरहेको छ त्यो जमात त एमालेको।
त्यो मैले अघि भने नि, यिनीहरू 7 सालदेखि प्रशिक्षित पार्टी हो नि त, बदलिन समय लाग्छ। तर तपाईँहरूलाई के पनि जानकारी गराउँ भने दमकका शक्तिशाली एमालेका नेताहरू पनि गएनन् क्या योपालि महाधिवेशन, उनीहरूकै महाधिवेशनमा।
तपाईँलाई थाहा छ त्यसो भए?
हजुर, हामी त रेकर्ड राखेर बसेको छौँ नि। यिनीहरू के भने अलिकति शिक्षित होलान्, अलिकति प्रशिक्षित होलान् हामीभन्दा, तर के भने यिनीहरूले सिकाएको त हामीलाई पनि सिकाएको छ नि त, यिनीहरूबाट त हामीले पनि सिकेको छौँ नि त, कोबाट कति इन्फर्मेसन लिने भन्ने कुरो त यिनीहरूको इन्फर्मेसन हामीलाई पनि छ क्या। यहाँ त दमकमा चाहिँ तपाईँको दमकै ठुल्ठुला नेताहरू पनि गएको छैनन् भन्ने हामीलाई खबर आएको छ। अब प्रमाणित भोलि होला नहोला त्यो कुरा ठाउँमा छ, उनीहरूले भोलि पार्टी छोड्ला नछोड्ला आफ्नो ठाउँमा छ, तर भोलि गएर केपी ओली यो क्षेत्रमा उठ्यो भने उनीहरूले पनि मत दिने होइन कि,
यो कुरामा विश्वस्त हुनुहुन्छ?
यो कुरोमा विश्वस्त हामी।
होइन, अब पहिला नै अस्ति नै अब जेन्जी आन्दोलनमा गृहमन्त्री र प्रधानमन्त्रीले चाहिँ जेन्जीहरूलाई गोली प्रहार गर्ने अनुमति दियो भन्ने कुराहरू गर्दै गर्दाखेरि त्यो कुरामा सहमति जनाउने यस्तो कारणले गर्दाखेरि चाहिँ यस्तो भयो भनेर उनीहरूको सपोर्टमा बोल्ने नेताहरू पनि छन् होइन। अब त्यस्तो देख्दाखेरि त अब एमालेको समर्थकहरू पनि खासै पछि हट्ला जस्तो छैन नि।
यस्तो हो, अब के चाहिँ हो भने हराउन त्यति सजिलो चाहिँ नहोला, तर हराउनै नसक्ने भन्ने होइन।
चुनौतीपूर्ण छ यो।
चुनौतीपूर्ण त चुनौती। अब झापा क्षेत्र नम्बर 5 मा त एमालेको गढ हो, यो झापा भन्नेको त एमालेको उद्यम स्थल हो नि त। यहाँ हराउन गाह्रो छ, तर हार्दै हार्दैन भन्ने पनि होइन, हराउन चाहिँ गाह्रो छ। तपाईँले भने जस्तो हराउन चाहिँ गाह्रो छ, तर हार्दैन हार्ने होइन, यिनीहरू यहाँ स्वतन्त्रै हुन्छ कि योपालि।
तपाईँहरू हराउनुहुन्छ।
अब अस्ति गत स्थानीय चुनावमा नगरमा हारिहाल्यो, अब प्रतिनिधि सभा प्रदेश सभामा पनि हार्छ क्या यिनीहरू। यिनीहरू त त्यो घमण्डबाट पनि अब जनताले बुझ्यो नि त, यिनीहरूको घमण्ड त देखिसक्यो नि त। अब त्यो यहाँको जनताहरूले त्यो पाठ पनि सिकाउँछ क्या यिनीहरूलाई, त्यो बेला पनि भएको यो ठ्याक्कै परिवर्तनको बेला भएको जस्तो मलाई याद भएअनुसार 62-63 पछि केपी ओली हारेको थियो क्या यहाँबाट। अब त्यही इतिहास हुन्छ, त्यही इतिहास दोहोरिन्छ, फेरि दोहोरिन्छ।
अब त्यही इतिहास फेरि दोहोरिन्छ। अब तपाईँहरू अब यस्तो विश्वस्त साथमा चाहिँ अब जेन्जीहरू चाहिँ हाम्रो सपोर्टमा हुन्छ, जेन्जीहरू चाहिँ अगाडि आउँछ, सत्तामा आउँछ भन्ने र विश्वास त भएर लागिराख्नु भएको छ, तर भोलिको दिनमा निर्वाचनपछि चाहिँ केपी ओलीले नै यो क्षेत्रबाट जितिदियो भने के हुन्छ?
हो, त्यसमा त हामीले नकार्न सक्दैनौँ, तर के हो भने मैले भने नि हामीले चुनाव परिणामलाई इन्कार गर्नुहुन्न, तर के हो भने उसलाई चाहिँ यहाँनिर उठ्ने वातावरण बनाउनुहुन्न, फेरि निषेधको राजनीति गर्नुपर्छ भन्ने होइन, उसलाई यो ठाउँमा उठ्न दिने हो। तर के हो भने उसलाई पनि त अब अलिकति केही न केही त भान होला नि त होइन, ऊ पनि आउन त त्यति सजिलो त आउँदैन होला नि त। 76 जना बच्चा पो मारेको छ त होइन। जस्तो उदाहरणको लागि मानिलिउँ मेरो छोरा मारेको छ या मेरो आफन्तको कोही मरेको छ भने होइन, उसले मारेको छ भने मैले उसलाई प्रश्न त गर्छु नि।
नो।
जस्तो बानेश्वरमा चरा ढाले जस्तै एक्काइसजना एकै दिनमा ढाल्दै छ होइन, त्यो प्रश्न गर्छ कि जनताले प्रश्न गर्छ, त्यो प्रश्न गरिसकेपछि यो डराएर भाग्छ। यहाँ पहिलो दिन दोस्रो दिन एक हप्ता टिक्ला, त्योभन्दा बढी टिक्दैन कि के पनि एक हप्ताभन्दा कति चाहिँ झेल्छ, सबैले त्यही एउटै प्रश्न दोहोऱ्याउने।
टिक्नै सक्दैन।
फेरि 76जनाको खोइ 76जना किन मारिस् भनेर सबैले सोध्ने हो यहाँनिर।
होइन, अब
ऊ यहाँ आएपछि उसको पार्टीले नसोध्ला, उसको पार्टीले
मारिस भनेर अहिले सोद्धाखेरि पनि त्यो मेरो मतलबको कुरा होइन, त्यस्तो कुराहरू त आइरहेछ नि त। अब पछि गएर जितेपछि यदि यो ठाउँमा यो क्षेत्रमा एमाले जित्यो भने तपाईँ फेरि पनि जेन्जी आन्दोलनलाई अघि बढाउनुहुन्छ कि के गर्नुहुन्छ?
त्यो घमण्ड हो नि। यस्तो छ, अब आन्दोलन त अहिले पनि सकिएको छैन, आन्दोलन त जारी नै छ।
छैन।
यो हत्यारा विरुद्ध त आन्दोलन जतिखेर पनि छेडिन सक्छ,
निर्वाचनपछि जित्यो भने पनि आउँछ त्यो आन्दोलन।
आन्दोलन हुन सक्छ, त्यसलाई हुन सक्दैन भन्दैनौँ हामीले, किनभने हत्यारा हो नि त, हत्यारालाई त कारवाही हुनु पऱ्यो नि त। बङ्गलादेशमा शेख हसिनालाई फाँसीको सजाय सुनाएको छ नि होइन, डेथ पेनल्टी सुनाएको छ नि, त्यस्तै हुनु अब हुनुपर्ने त्यही हो खासमा। तर अब त्यति साह्रो निरङ्कुश पनि नहौँ भन्ने हो। तर के कानुनी कटघरामा त उभिनु पऱ्यो नि, उसले पन्चिन पाउँदैन नि, त्यो त भोलि पनि विद्रोह हुन्छ क्या, त्यो
भनेपछि केपी शर्मा ओलीलाई
गाह्रै छ। जितेर गए पनि उसलाई सुख शान्ति चाहिँ छैन।
गाह्रै छ।
कि त उसले पुरै सुरक्षा लिएर हिँड्नु पर्यो, ऊ सुरक्षै घेराभित्र हिँड्नु पर्यो। जस्तो हिजोको दृश्य हेर्नुभयो कि भएन, एमालेकै कार्यकर्ताहरूलाई पुरा चेक भइरहेको थियो नि त त्यहाँनिर होइन। ऊ भनेर चाहिँ आफ्नै नेता कार्यकर्ताले विश्वास गर्न सकिरहेको छैन होइन, उसले आफ्नै नेता कार्यकर्तालाई विश्वास गरिरहेको छैन क्या केपी ओलीले। तपाईँ हामीलाई विश्वास गर्छ उसले? त्यो कुरो पनि अलिक के हो भने मैले भन्न खोजेको कहाँ हो भने ढिलो चाँडो के हो भने केपी ओली कि त जेलमा जान्छ होइन, कि त यो त्यो पीडा हुन्छ नि एउटा पीडा क्या, त्यो अब कहीँ न कहीँ त्यो पीडा त होला नि त यसलाई पनि, त्यो पीडाकै कारणले गर्दा पनि मर्छ कि यसलाई कसैले केही गर्नु पर्दैन कि। त्यो 76जना मारे भन्ने त सबैले प्रश्न चारैतिर प्रश्न उठ्न थालिसकेपछि चुनावमा त त्यो प्रश्न उठ्छ, त्यो प्रश्नको गलानीले गर्दा पनि यो त्यो एक किसिमको यसलाई हार मान्छ नै भन्ने हो।
हार मान्छ भन्ने हो। तर अहिलेको परिस्थिति हेर्दाखेरि त केपी ओलीले हार मान्ला जस्तो छैन, अधिवेशनमा पनि अध्यक्ष बन्ने कुरा आइरहेको थियो।
अब यो साँच्चै तपाईँले राम्रो कुरो जोड्नुभयो। अधिवेशनमा चाहिँ अब मलाई हेरिराख्नुहुने, मैले फेसबुकमा पनि मेसेज पनि गरेको छु, लेखेको पनि छु साथीहरूलाई, त्यहाँ एमालेको साथीहरूलाई होइन। यदि साँच्चै एमाले बचाउने हो भने केपी ओली हार्नुपर्छ, केपी ओली हार्नुपर्छ, केपी ओलीका गुटका मान्छेहरू हार्नुपर्छ एमाले बनाउने हो भने। मैले के भने
र केपी ओलीको गुटको मान्छेले हार्यो अनि नयाँ मान्छे आयो भने चाहिँ तपाईँहरू उहाँलाई स्वीकार गर्न सक्नुहुन्छ?
यस्तो हो कि एमाले पार्टी नराम्रो होइन नि त, काङ्ग्रेस पार्टी नराम्रो होइन नि त, त्यहाँको पार्टीको सिद्धान्त नराम्रो होइन नि त, त्यो व्यक्ति पो नराम्रो भएको त, केपी ओली नराम्रो भएको हो त्यहाँनिर, केपी ओलीको घमण्ड नराम्रो भएको हो, शेरबहादुर नराम्रो भएको हो, शेरबहादुरको घमण्ड नराम्रो भएको हो नि त।
हो, हो। नेतृत्वकर्ता नराम्रो।
काङ्ग्रेसभित्र पनि छ त गगन थापाहरू होइन, शेखर कोइरालाहरू,
भनेपछि गगन थापालाई तपाईँ समर्थन गर्नुहुन्छ?
त्यो युवा भएको हिसाबले उसलाई समर्थन गर्नुपर्छ। किनभने अब अहिलेसम्म त 70 वर्षको बुढाहरूले हामी युवा हो, म युवा हो भन्छ, अब ऊ त 70 पुगेको छैन, 50 पनि क्रस भएको छैन होला, त्यो हिसाबले युवा नै हो।
गगन थापा कसरी युवा भयो त? त्यो हिसाबले युवा नै हो। ओके। अनि यो सुदन गुरुङ र प्रवेश दाहाल भन्ने छ होइन, जेन्जीको लिडर भन्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? सुदन गुरुङ र प्रवेश दाहालमा चाहिँ के फरक छ?
यस्तो छ, अब उहाँहरू आन्दोलनको स्टेक होल्डर हो, हामी जस्तै आन्दोलनको स्टेक होल्डर हो।
उहाँसँग तपाईँहरूको कतिको संयोजन हुन्छ, उहाँसँग कुराकानी हुन्छ कि हुँदैन?
यस्तो छ, प्रवेशसँग चाहिँ हप्तामा एकचोटि नभए पनि दुईचोटिसम्म कुरा हुन्छ। सुदनसँग त म काठमाडौँमा बस्ने भएकोले गर्दाखेरि अब बाटोमा हिँड्दा हिँड्दा नै कहिलेकाहीँ ठोकिन्छ कि। अब मैले अघि भनिहालेँ, म
भनेपछि राम्रो छ उहाँहरूसँगको सम्बन्ध।
कतिपय मन्त्रालयमै हुन्छु म होइन, त्यही म भित्र पस्दै गर्दा उहाँ बाहिर निस्किँदै गरेको हुन्छ, त्यस्तो अवस्थामा ठोकिन्छ। राम्रो छ त्यो सम्बन्ध, हाई हेलो भइरहेको छ, त्यो पानी बाराबार छैन कि।
तपाईँहरूको त्यो उद्देश्यको बारेमा, तपाईँहरूको अब एजेन्डाको बारेमा चाहिँ सल्लाह हुन्छ कि हुँदैन एक आपसमा?
उहाँसँग चाहिँ अब त्यत्रो टाइम हुन्न र त्यो मसँग पनि त्यत्रो टाइम हुन्न, उहाँसँग पनि त्यस्तो टाइम हुन्न, हामी त्यसरी बसेका छैनौँ। तर उहाँको टिमसँग अरू जस्तो उपार्जन चामलिङहरू हुनुहुन्छ, ओजस्वीहरू हुनुहुन्छ, उहाँको टिमकै सेकेन्ड लेयरको त्योहरूसँग चाहिँ लगभग उद्देश्यको बारेमा, आन्दोलनको बारेमा, यसलाई अब कसरी जाने भन्ने बारेमा चाहिँ हाम्रो दिनौँ जस्तो दिनमा एकचोटि कल भइरहेको हुन्छ।
उहाँहरूसँग सल्लाह हुन्छ। अब यो पछिल्लो समयमा चाहिँ जेन्जीको आन्दोलनपछि अब जेन्जीको लिडर चाहिँ मिराज ढुङ्गाना भन्ने कुरा आएको थियो होइन? अब जेन्जीको लिडर चाहिँ साँच्चीकै को होला, साँच्चीकै यही मान्छे थियो होला कि के लाग्छ तपाईँलाई?
जेन्जीको आन्दोलन त भदौ 23 गतेको आन्दोलन त कसैको नेतृत्वमा भएको होइन, तर त्यो आन्दोलनमा सबै गएको हिसाबले जस्तो म गएँ, म स्टेक होल्डर हो कि तपाईँ जानुभयो तपाईँ स्टेक होल्डर हो भनेको। अब मैले लिड एउटा ग्रुप लिड गरेर आउन सकेँ,
भनेपछि ग्रुप ग्रुपको लिड हो त्यो।
मैले जस्तो एउटा ग्रुप लिड गरेर आउन सकेँ, म आन्दोलनको स्टेक होल्डर पनि हो, आन्दोलनमा पनि सहभागी भएको हिसाबले यहाँ आन्दोलनको एउटा नेतृत्व म पनि हो। त्यस्तै सुदन गुरुङ पनि हो, त्यस्तै रक्षा बम हो, त्यस्तै प्रवेश दाहाल पनि हो, त्यस्तै मिरर ढुङ्गाना पनि हो, सबै हो। तर के हो भने जसले यो देशको संविधानलाई मान्छ, देशको अहिलेको संहितालाई मान्छ, अहिलेको धर्मनिरपेक्षतालाई मान्छ, लोकतन्त्रलाई मान्छ, ऊ चाहिँ असली स्टेक होल्डर हो फेरि यो आन्दोलन, जेन्जी आन्दोलन। किनभने जेन्जी आन्दोलन त कहिले पनि व्यवस्थाको विरुद्धमा थिएन नि त, व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर भएको आन्दोलन।
हो।
अघि मैले सुरुमा भनिहालेँ, धमिलो पानीमा चाहिँ माछा मार्न खोजिरहेछन् राजावादी साथीहरू। त्यो भ्रममा त मैले एकचोटि गृह मन्त्रालयमै, प्रधानमन्त्री कार्यालयमै हो भनाभनी पनि भएको छ कि अब त्यो टेबल टकमा बोलाउनु भएको थियो हामीलाई त्यहाँनिर सुके सचिवले। एउटा रमाइलो घटना छ कि मैले तपाईँलाई सुनाइहालेँ। एउटा रमाइलो घटना के हामीलाई पनि बोलाउनु भएको थियो, जेन्जी 2.0लाई बोलाउनु भएको थियो। अनि नागरिक बचाउ महाअभियानको दुर्गा प्रसाईको साथीहरूलाई पनि बोलाउनु भएको रहेछ क्या उहाँहरूले। त्यहाँ चाहिँ प्रेमदीप र देवी सङ्ग्रौला हुनुहुन्थ्यो, दुईजना हुनुहुन्थ्यो। म हाम्रोतिरबाट म र एक दुईजना साथीहरू थियौँ कि। अनि कुरामा कुरा उठ्यो, अनि त्यो उहाँहरूले भन्नुभयो हामीले गर्ने आन्दोलन चाहिँ व्यवस्थाको विरुद्धमा हो, यो व्यवस्था परिवर्तन गर्नु छ, राजा ल्याउनुपर्छ भन्ने उहाँहरूले त्यो भन्नुभयो क्या, राजा ल्याउने भन्नुभयो।
उहाँ चाहिँ सरासर राजाले ल्याउने हो।
अनि मैले जुरुक्क उठेर चाहिँ बसिरहेको ठाउँमा जुरुक्क उठेर टेबल ठोकेर मैले के भने, यो सरकार हाम्रो सरकार हो। मैले यसरी भने, यो सरकार हाम्रो सरकार हो, हाम्रो सरकारलाई चाहिँ तपाईँले यस्तो खालको दबाब दिने होइन, जेन्जीको आडमा चाहिँ यो व्यवस्था परिवर्तन गर्छु भन्ने लाग्छ भने सबैभन्दा सुरुमा चाहिँ तपाईँले आन्दोलन गर्दै गर्दाखेरि कोटेश्वरबाट कट्दै गर्दाखेरि सिंहदरबार गेट आउँदै गर्दाखेरि पुलिस प्रशासनसँग नै भिड्नु पर्दैन, जेन्जी 2.0 को छातीमा टेकेर आउनुपर्छ तपाईँले। म जेन्जी 2.0 को प्रवक्ता हो, मेरो छातीमा टेकेर चाहिँ तपाईँहरू यो व्यवस्थाको विरुद्धमा बोल्नुपर्छ भन्दाखेरि उहाँहरू कड्किनु भएको थियो कि हामीलाई तपाईँहरूले यो गर्न ल्याउनु भयो क्या, यहाँ क्रिटिकाइज गर्न ल्याउनु, तपाईँहरू क्रिटिकाइज गरिराख्नु भएको छ भनेर त्यहाँ एकछिन भनाभन पनि परेको थियो क्या हाम्रो। मैले भन्न खोजेँ यो किस्सा किन जोड्यो भने हामी कतै पनि व्यवस्था विरोधी आन्दोलनमा छैनौँ।
भनेपछि तपाईँलाई अहिलेको व्यवस्था मन परिरहेछ?
अहिलेको व्यवस्था ठिक छ नि, यो त
अहिलेको संविधान चाहिँ परिमार्जन गर्नुपर्ने छ कि छैन, तपाईँलाई के लाग्छ?
अब संविधानमा केही केही धाराहरू त्रुटिहरू छ होइन, त्यो त्रुटिहरू सुधार्नुपर्छ है भन्ने नै हो।
संविधानमा कतिपय कुराहरूलाई चाहिँ हो। हो।
तर त्यो त्रुटि सुधार्ने पनि त विधि होला नि त। जस्तो त्यो विधि त अब प्रतिनिधि सभामा लानु पर्यो होला, एउटा संविधान संशोधन कार्यदल बनाउनु पर्यो होला। त्यो त अस्ति भर्खर हामीले प्रधानमन्त्रीसँग गरेको सहमति पत्रमा स्पष्ट उल्लेख गरेका छौँ, एउटा संविधान संशोधन कार्यदल गठन गर्ने, त्यसले एउटा कार्यपत्र पेस गर्छ भनेको एउटा त्यसले अप्सन दिन्छ कि यो विषयमा चाहिँ यो भइदिए राम्रो हुन्छ भन्ने खालको कुराहरू त्यहाँ आउँछ कि। भन्नु चाहिँ के भने यो संविधान विश्वको सबैभन्दा राम्रो संविधान हो, तर राम्रो संविधान हुँदै गर्दा नि काहीँ न काहीँ त्रुटिहरू चाहिँ छ कि त्यो त्रुटिलाई देखाएर व्यवस्थै फेर्नुपर्छ, यो गणतन्त्रै ठिक भएन, लोकतन्त्रै ठिक भएन भन्नु चाहिँ गलत हो।
भनेपछि लोकतन्त्रलाई चाहिँ जोगाउनु पर्यो तपाईँको भनाइ।
लोकतन्त्र जोगाउनुपर्छ। लोकतन्त्र त तपाईँको यो नेपालको अहिलेको लागि त सुन्दर गहना हो कि। किन भन्नुहुन्छ भने यहाँ त सबै अट्टाएको छ नि। जस्तो हिजो राजतन्त्र त मैले भोगिनँ, तर त्यो सुन्दा पनि मलाई दर्दनाक लाग्छ कि अब बोलेकै भरमा चाहिँ मान्छे गायब हुने, मान्छेलाई गायब गरिदिने पञ्चायतहरूले होइन, बोलेकै भरमा चाहिँ चेलीबेटीलाई उठाएर लगिदिने होइन, अब छोरा मान्छेलाई त गोली हानेर मारिदिइहाल्ने, छोरी मान्छेलाई लगेर उठाएर 4-5 दिन चाहिँ अब कहाँ लगेर राख्ने, त्यसपछि छोडिदिने, अचेत अवस्थामा छोडिदिने, त्यस्तो कुराहरू हामीले सुनेको छौँ नि पञ्चायतको होइन।
हो। हो। भनेपछि राजा आउने कुरा गर्यो भने त्यो सम्झना तपाईँलाई आउने रहेछ।
त्यो राजा भन्ने बित्तिकै मलाई त्यो झझल्को आउँछ कि त्यो सेनाहरूको त्यतिखेरको जगजगी होइन, कस्तो थियो अब पञ्चायतीहरूको जगजगी भनौँ न, अझ राजाका वरिपरि डुल्ने मान्छेहरूको जगजगी कस्तो थियो भने तपाईँको एउटा उदाहरण, पारसले दरबार मार्गमा मान्छे मारेर हिँड्दाखेरि होइन, ऊ राजाकै छोरा भएको कारणले गर्दा नि बचेको कुराहरू छ। तर अहिले त त्यो छैन गणतन्त्रमा त।
हो।
गणतन्त्रमा त एक दुई दिन बच्छ, के भन्छ पैसा कार्डमा शक्ति कार्डमा बच्न सक्ला, तर के भन्छ त्यो धेरै विरोध भएपछि ऊ पनि कारबाहीको दायरामा आउँछ क्या।
तर यो व्यवस्था यहाँ चाहिँ लागू भएन नि त होइन। अब 76 जना नेपाली जनताको छोराछोरीलाई चाहिँ गोली प्रहार गर्दाखेरि पनि बचिरहेका छन् पूर्व प्रधानमन्त्री, लेखक।
त्यही मैले अघि भने नि, त्यो संविधानमा लुप होल भएर हो है। संविधानमा काहीँ न काहीँ त्यस्तो लुप होलहरू हुन्। जस्तो मैले संविधान बनाएँ भने मैले मेरो भविष्यलाई सोचेर संविधान बनाउँछु नि त, त्यो अहिले भएको त्यो हो क्या।
भनेपछि त्यो व्यक्तिगत खालको भयो कि क्या?
अलिक त्यो अघि मैले भने तपाईँलाई लुप होल के, आफू बच्नलाई नेताहरूले, त्यस बेलाको नेताहरूले लुप होल बनाए। अब त्यो लुप होल टाल्नुपर्छ, त्यही कुराहरू चाहिँ टाल्नुपर्छ भनेर हामीले संविधान संशोधन कार्यदलको लागि नै प्रस्ताव गरेका छौँ नि त। त्यो अब त्यो भएपछि त्यसले एउटा कार्यपत्र पेस गर्छ, अघि मैले भने, त्यसपछि त्यो सबै लुप होल टालिन्छ। अनि यस्तो यो 76 जना मार्ने त परको कुरा भयो कि एक दुईजना मान्छे मार्यो भने पनि त्यसपछि यिनीहरू कानुनी कटघरामा उभिन बाध्य हुन्छ। अहिले त अब यिनीहरूलाई बाध्यता छैन नि त, त्यो संविधानले पनि काहीँ न काहीँ संरक्षण गरेको छ।
अब अबिनजी, यो निर्वाचनपछि अब फागुन 21मा निर्वाचन हुने कुरा त छ, निर्वाचन होस् जस्तो लाग्छ कि नहोस् जस्तो लाग्छ? तपाईँ कुन पक्षमा हुनुहुन्छ?
अब यस्तो छ, मेरो व्यक्तिगत सोध्नु भएको हो भने चाहिँ निर्वाचन हुनुपर्छ।
दुईटै भनिदिनुहोस् न, दुवैतर्फबाट, व्यक्तिगत र जेनजीको।
मेरो व्यक्तिगत सोचाइमा चाहिँ के हो भने निर्वाचन हुनुपर्छ।
अझ फागुन 21 त ढिलो भयो भन्छु मैले मेरो व्यक्तिगत हिसाबले, किनभने तत्कालै हुनुपर्थ्यो।
भनेपछि तत्कालै हुनुपर्ने थियो।
किन हुनुपर्थ्यो भने देशले तब मात्र निकासा पाउँथ्यो। अब तर समग्र हजुर
जनताहरूले त अब प्रत्यक्ष कार्यकारी खोजिराखेको बेला अन्तरिम सरकार बनाइदियो।
हो, अब जस्तो जेन्जी आन्दोलनको कुरा गर्ने हो भने यो जुन अहिले जेन्जी आन्दोलन जनआन्दोलन घोषणा भयो, त्यो भइसकेपछि अनि त्यसले हामीले 10वटा बुँदामा चाहिँ हामीले सही गरेका छौँ क्या, सिग्नेचर गरेका छौँ नि त जेन्जी प्रतिनिधिहरूले होइन।
के के छ त त्यहाँ बुँदाहरू चाहिँ?
जस्तो अघि मैले एउटा संविधान संशोधनको कुरा भयो होइन, त्यो कार्यदल बनाउने कुरा भयो, भ्रष्टाचार छानबिन आयोग बनाउने कुरा भयो, अनि अर्को चाहिँ तपाईँको यो के अरे हत्यारालाई पक्र्ने, निष्पक्ष छानबिन गर्ने भन्न खोजेको भदौ।
त्यो माग चाहिँ कति पुरा भयो त? के कति पुरा भइसक्यो अहिलेसम्म?
अब त्यो भर्खर मात्र सरकारसँग बसेर चाहिँ सहमति गरिया छ, भर्खरै गरे 3-4 दिन मात्र हुँदैछ।
भर्खरै हो।
अनि त्यो कुरा अब यहाँ मैले अघि निर्वाचनको दोस्रो विकल्पको कुरो गर्दैछु, के हुनुपर्छ भने अब यो चाहिँ मैले साङ्गठनिक रूपले अभियानगत रूपले बोल्दैछु, जेन्जीको एउटा नेतृत्व गरेर बोल्दैछु, यो आन्दोलनको नेतृत्व गरेर बोल्दैछु।
जेनजीको
के चाहिँ हो भने यो जबसम्म सहमति हुँदैन भनेको यो सहमति त भयो, तर अब यसको कार्यान्वयनको बाटो छ नि त। यो कार्यान्वयन कसले गर्ने भन्दा राष्ट्रपतिले।
भनेपछि माग पुरा भइसकेपछि मात्रै गर्ने कुरा हो तपाईँको।
माग पुरा भइसकेपछि मात्र चाहिँ अब सहमति मात्र पनि माग पुरा होइन के हो भने एउटा पहिलो खुट्किला हो। अब दोस्रो खुट्किला, अन्तिम खुट्किला चाहिँ के हो भने अब यसलाई कार्यान्वयन गरेर लानुपर्छ, स्टेप बाई स्टेप कार्यान्वयन गरेर लानुपर्छ। त्यो हुँदाखेरि चाहिँ फागुन 21 को चुनाव छिटो भयो, त्यसलाई चाहिँ केही नभने जेठसम्म सार्नुपर्छ चुनावलाई,
भनेपछि तपाईँको व्यक्तिगत हिसाबले हेर्दाखेरि चाहिँ तत्कालै गर्नुपर्ने हो, तर जेनजीको साङ्गठनिक हिसाबले हेर्दाखेरि चाहिँ अलिक पछि गर्नुपर्ने।
तत्कालै गर्नुपर्ने हो, अलिक पछि गर्नुपर्छ, किनभने कार्यान्वयन गर्न टाइम लाग्छ नि त। नेपाल हो, कुनै पनि कुरा फास्ट ट्र्याकमा हुँदैन होइन। अब भर्खर 3-4 दिन भएको छ, अब अहिले कहिले कार्यान्वयन हुने कुराहरू छैन। त्यहाँ चाहिँ संविधान आयोग गठन गर्ने कुरा छ, संविधान संशोधन आयोग गठन गर्ने कुरा, त्यो कुराहरू क्रिटिकल कुराहरू छ नि त एक दुईवटा। त्यो क्रिटिकल कुराहरूलाई चाहिँ के हो भने अब कसरी कार्यान्वयन गर्न सकिन्छ, त्यो कार्यान्वयन पश्चात चाहिँ अनि मात्र चुनाव हुनुपर्छ भन्ने मैले।
यो जेनजीहरूले अब निर्वाचनपछि जेनजीहरू सत्तामा आइहाले भने होइन, अब जेनजीले चाहिँ देशलाई कस्तो बनाउला, कस्तो भविष्यको कल्पना निर्माण गर्न सक्छ नेपाली जनताहरूले जेनजी सत्तामा भएपछि चाहिँ?
जेन्जी सत्तामा भयो भने भन्दाखेरि क्रूर हुन सक्छ भनेको कानुनी कुरामा क्रूरता भनेको के हो भने तपाईँले भ्रष्टाचार गर्नुभयो होइन, तपाईँ भ्रष्टाचारी प्रमाणित हुनुभयो भने हिजोको सरकार जस्तो त्यो 5-10 हजारमा छोड्नेवाला सरकार हुँदैन, 1-2 लाख रुपियाँ धरौटी दिएर छोड्ने सरकार हुँदैन। त्यो कस्तो खालको सरकार बन्छ भने उसलाई आजीवन जेल सजाय हुन्छ, त्यहाँनिर उसको 7 पुस्ताको सम्पत्ति पनि त्यहाँनिर क्याप्चर हुन सक्छ। त्यो खालको क्रूरता चाहिँ आउन सक्छ भ्रष्टाचारीहरूको लागि। तर तपाईँ देशमा काम गर्छु, अब जस्तो युवाको कुरा गरौँ होइन, युवाहरू देशमा पढ्न चाहन्छु, देशमै काम गर्न चाहन्छु भन्नेहरूको लागि फेरि अब जेन्जीको सबै यो जेन्जी पुस्ताले जित्यो भने 165वटै ठाउँमा जित्यो भने कस्तो हुनसक्छ? तपाईँ मैले कल्पना गरेको, हामीले कल्पना गरेको चाहिँ कस्तो हुनसक्छ भने तपाईँ यही ठाउँमा बेस्ट इन्जिनियरिङ कलेज पाउनुहुन्छ, यही ठाउँमा तपाईँले बेस्ट डक्टर पढ्न पाउनुहुन्छ, यही ठाउँमा तपाईँले बेस्ट नर्सिङ पढ्न पाउनुहुन्छ, यही ठाउँमा तपाईँले बेस्ट जागिरहरू पाउनुहुन्छ कि महिनाको लाखौँ त नभनौँ होइन, तर के हो भने अहिलेको तुलनामा महँगी जुन हिसाबले बढाएको छ नि त्यही हिसाबको तपाईँले सेवा सुविधा पाउनुहुन्छ।
भनेपछि भविष्यमा जेनजी चाहिँ सत्तामा आइहाल्यो भने नेपालमा चाहिँ शिक्षित, स्वास्थ्य कुराहरूमा चाहिँ भरिपूर्ण भएको नेपाल देख्न पाउँछ।
हो, सबै कुराहरू चाहिँ त्यहाँनिर भरिपूर्ण भएको नेपाल देख्न पाउनुहुन्छ। जस्तो यो अहिले म विराटनगरबाट आउँदाखेरि होइन, काठमाडौँबाट विराटनगरहरूले विराटनगरबाट इटारी कटेपछि यो बाटो त बन्नुपर्ने त, यो एसियन हाइवे बन्नुपर्ने त लगभग 6-7 महिना अगाडि नै सकिनु पर्ने थियो होला नि त। किन ढिलो भइरहेछ भने हो यो कुराहरू नेपालमा फास्ट ट्र्याकमा कुनै काम हुँदैन भन्नेको कुरा यो हो कि हामी
त्यसको लागि सेवा सुविधाहरू पनि चाहियो नि त।
भोलि हामी सरकारमा आयौँ भने तत्कालै गर्न त सकिन्न, टाइम त लाग्छ, 1-2 वर्ष त लाग्छ। तर 1-2 वर्षको अन्तरालमा चाहिँ के हुन्छ भने तपाईँले रोड एम्बुलेन्सहरू पाउनुहुन्छ भनेको सडक मेन्टेनेन्स गर्ने, जस्तो अहिले सडक बेलुका तपाईँ जाँदा जाँदै कुनै सडक भत्किएको खाल्डो परेको देख्नुभयो अनि तपाईँ फेरि त्यही ठाउँबाट भोलि बिहान फर्किनु पनि त्यहाँ त्यो खाल्टो देख्नुहुन्न कि, त्यो खालको सेवा सुविधाहरू हामी ल्याउँछौँ कि। तर के हुन्छ त फेरि आजको भोलि हुँदैन है, समय लाग्छ, दुई वर्ष लाग्न सक्छ, 3 वर्ष लाग्न सक्छ।
समय लाग्छ।
यहाँ त व्यवस्था बिग्रिएको छ नि त।
त्यो समय त पुरानो सरकारहरूले पनि लगाउँदै आएको हो नि त।
त्यो त यस्तो छ, उनीहरूले गर्नै नचाहेर पनि 5-6 वर्ष पनि लगाएको छन्। कुनै अब यो दमकको चिसापानी सडकको कुरा गरौँ होइन, कति वर्ष भयो कि मैले सुनेकै लगभग झन्डै 15-20 वर्ष भयो होला होइन। त्यो अन्तरालमा पनि यो बनिसकेको छैन भनिसकेपछि त होइन अझै अब कति लाग्छ होला क्या। तर हामी आयौँ भने यो 5 देखि 10 वर्षमा चाहिँ कम्प्लिटै हुन्छ। त्यो हामीले त्यो स्ट्रक्चरमा काम गर्छौँ कि हामीले त्यो शैलीमा काम गर्छौँ भनेको 24 घन्टा काम हुन्छ क्या यहाँनिर। भनेको के भने सडक बनाउनु पनि 24 घन्टा काम हुन्छ, यहाँनिर बत्ती बनाउनु पनि 24 घन्टा काम हुन्छ। विदेशमा जस्तो कि 24 घन्टा काम हुन्छ यहाँ। सिफ्ट बाई सिफ्ट होला, 8 घन्टाको सिफ्ट होला, 12 घन्टाको सिफ्ट होला, ओभर टाइम होला, तर के हुन्छ भने काम चाहिँ 24 घन्टा हुन्छ। जस्तो अहिले 8 घन्टा गर्ने अनि मस्त गरेर सुत्दिने, त्यो हुँदैन। यहाँ चाहिँ त्यो प्रणालीहरू पनि आउँछ। हामीले किन हामी त शिक्षित युवाहरू हो नि त, यो जस्तो 8 कक्षा फेलले त सरकार चलाउने होइन नि त, विज्ञहरूले सरकार चलाउँछ कि। हामीले त के पनि भन्दै आएको छौँ भने भोलि हाम्रै कुराहरू अब 75% मात्र पनि लागू भयो भने हामीले संसदले चाहिँ होइन तपाईँको मन्त्री हुन पाउँदैनौँ भनिरहेका छौँ कि। तपाईँ संसद हुनुभयो, तपाईँ मन्त्री हुन पाउनुहुन्न। मन्त्री चाहिँ विज्ञ मान्छे बाहिरबाट विज्ञ मान्छे आउँछ भनेको कृषिको विज्ञ कृषि मन्त्री हुने भयो, शिक्षाको विज्ञ शिक्षा मन्त्री हुने भयो। त्यो हिसाबले हामीले कल्पना गरिरहेछौँ नेपाललाई त्यो हिसाबमा लाने, एउटा त्यो स्ट्रक्चरमा लाने। जस्तो ल्यान्ड अफ डोर्जे भनेको छ, सरी त्यो हाम्रो सिङ्गापुरको के नाम मैले बिर्सेँ, सिङ्गापुर बनाउनलाई उसलाई 10 वर्ष दिँदाखेरि ली क्वान यू उसलाई 10 वर्ष चाहिँ सिङ्गापुर दिँदै गर्दाखेरि नि उसले सिङ्गापुरको त्यहाँको नक्सै फेरिदिएको थियो क्या, त्यहाँ परिवर्तन ल्याएको थियो नि त, विकास ल्याएको थियो नि त। हामीलाई के भने जेनजीलाई 10 वर्ष, अब 10 वर्ष नेपालमा त 10 वर्ष गाह्रो होला, तर 15 वर्षभित्र नेपाल चाहिँ तपाईँले नेपालको स्वरूप अर्को देख्नुहुन्छ कि। अब यो पुरानो एमाले, अब एमालेका यो छ नि केपी ओलीहरू जस्ता मान्छेहरूलाई हार्यो भने त्यो तिनको ठाउँमा हामीहरू आयौँ भने कि प्रचण्डको ठाउँमा होइन अरू केही नवीनता सोचका युवाहरू आयो भने त्यो खालको परिवर्तन हुनसक्छ। तर अब त्यही पुरानै मान्छे आयो भने त फेरि पुरानै स्ट्रक्चरमा चल्ने हुन।
परिवर्तन, देशमा परिवर्तन ल्याउनको लागि चाहिँ जेनजीलाई हामीले भोट हाल्नु पर्यो, नेपाली जनताले भोट हाल्नु पर्यो।
हो, नेपाली जनताले युवाहरूलाई, जेनजीलाई पनि नभनौँ, युवालाई भोट हाल्नु पऱ्यो, नवीन सोच बोकेका, परिवर्तनकारी सोच बोकेका युवाहरूलाई भोट हाल्नु पऱ्यो कि त्यो आफ्नो मताधिकार त्यसरी प्रयोग गर्नु पऱ्यो।
अबिनजी, अब जेन्जी आन्दोलनपछि तत्कालै अन्तरिम सरकारको स्थापना भयो होइन, अब त्यहाँनिर पनि पूर्व न्यायाधीश सुशीला कार्कीजी हुनुहुन्छ। अब संविधानमा पनि उल्लेखित छ सरकारी कार्यकर्ताहरूले चाहिँ आफ्नो कामबाट अवकाश पाइसके पछाडि अन्य कामहरू गर्न नपाउने त्यस्तो खालको संविधानमा त्यस्तो व्यवस्थाहरू पनि छ। त्यस पछाडि पनि एकजना पूर्व न्यायाधीश भइसकेकी महिला चाहिँ प्रधानमन्त्रीमा नियुक्ति भइदिनु भएको छ र उहाँको कामहरू पनि अहिले कामहरूमा पनि आलोचनाहरू देखिरहेका छौँ हामीले। के भन्न चाहनुहुन्छ तपाईँ, जेन्जीहरूले तपाईँहरूकै सहमतिमै उहाँलाई बनाउनु भएको हो प्रधानमन्त्री?
यस्तो छ, अब यो तपाईँले भन्नु नि सुशीला कार्की पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ होइन, सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश हो, उहाँलाई संविधानगत ल्याउन मिल्दैन थियो। तर के हो भने हामीले अगाडिको अभ्यास हेर्नुपर्छ कि अगाडिको अभ्यासमा के छ भने 62 63 पछि तपाईँको 67 68 सालतिर खिलराज रेग्मी भन्ने प्रधानमन्त्री हुनुहुन्थ्यो कि त्यतिखेर पनि अन्तरिम सरकार गठन भएको थियो कि त्यो अन्तरिम सरकार त्यो एउटा नजिर हो। यो के अरे हामीले जुन अहिले ल्यायौँ अन्तरिम सरकारको प्रमुख बनाएर सुशीला कार्कीलाई ल्यायौँ जेनजीहरूले होइन, त्यो एउटा नजिर हो। खिलराज रेग्मी हुन्छ भने सुशीला कार्की किन हुँदैन भन्ने कुरो। अब अर्को कुरो जस्तो के के कुराहरूमा विवादित भयो उसको निर्णयहरू
भन्नाले अब यसरी यो हुन्छ भन्ने, यो किन भएन भन्दै गयौँ भने त देश त खाल्डोमा डुब्ने पर्यो नि।
होइन, त्यो फेरि खाल्डोमा डुब्न जान नदिन त हामी छौँ त युवा, हामी जेनजीहरू उहाँलाई सतर्क गराइरहेछौँ त। त्यो पनि कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ कुनै कुरा फास्ट ट्र्याकमा लानलाई त्यस्तो मान्छे खोजिँदो रहेछ क्या। जस्तो सुशीला कार्कीले खोज्नुभयो एक दुईजना मान्छे,
भनेपछि छिटो छरितो गर्न लागि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइदिनु भयो तपाईँले।
सुशीला कार्कीलाई ल्याइयो, कानुन बुझेको मान्छे पनि हुनु नि होइन, उहाँ कानुन बुझेको मान्छे पनि हो नि त, अनि त्यो भएर उहाँलाई ल्याइयो। अनि उहाँलाई ल्याइसकेपछि तपाईँले भने जस्तो एक दुईवटा
उहाँको काममा चाहिँ कतिको चित्त बुझिरहेको छ तपाईँहरूलाई?
यस्तो छ, अब चित्त नबुझ्ने भन्ने कुरो हुन्न, किनभने मान्छे हो, गल्ती हुन्छ, काहीँ न काहीँ कमी कमजोरी हुन्छ, त्यो कमी कमजोरीलाई कोट्याउनु हुँदैन होइन।
बुझिरहेछ भनेपछि।
तर के हो भने हिजो जस्तो केपी ओलीको जस्तो सबै कमी कमजोरी छैन नि त, अहङ्कार त बोकेको छैन नि त।
त्यसले गर्दा के हो भने कमी कमजोरी होला, एक दुईवटा कमी कमजोरी होला, केही केही काममा अब त्यस पुरानो सिस्टम भएकोले गर्दा केही न केही ढिलो भयो होला, त्यसमा हामीलाई चित्त दुखाइ छैन कि। कम्तीमा
भनेपछि सुशीला कार्कीको सरकारमा सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
एकदम सन्तुष्ट छु। केही केही कुराहरूमा असन्तुष्ट हुन सकेला, तर त्यो पुरै असन्तुष्ट भन्ने होइन। तपाईँले मलाई प्रतिशतमा सोध्नुभयो भने म 99.9% सन्तुष्ट छु कि। म 0.1% मात्र हो क्या म असन्तुष्ट भएको।
1% मात्रै।
किन भन्दा अब कहिलेकाहीँ आफ्नो कुरा पुगेन होला, कहिलेकाहीँ गर्न खोजेको हामीले भने जस्तो काम गर्दैन होला, त्यो सबैको हितमा सोच्ने भएकोले गर्दा कहिलेकाहीँ त्यो हुन्छ। 1% त तपाईँले अहिले सुदन गुरुङलाई सोध्नुभयो भने नि 1% ऊ पनि काहीँ न काहीँ त असन्तुष्ट छँदैछ नि, उसले असन्तुष्ट पोखिरहेको छ त होइन। गृहमन्त्री भएन, गृहमन्त्रीले कारवाही गरेन, जाँच बुझ आयोगले काम गरेन भन्ने त छ नि त, त्यो छ। त्यो बावजुद पनि हामी के भने यो सरकारसँग सन्तुष्ट छौँ। हिजोभन्दा असल सरकार चाहिँ ल्यायौँ हामीले, जेन्जीहरूले असल सरकार चाहिँ ल्यायौँ।
त्यसै कुरामा सन्तुष्ट हुनुहुन्छ।
हजुर, तर सबै कुरालाई थाती राखेर अहिले हाम्रो यस अन्तर्वार्तालाई हेरिराख्नुहुने, हाम्रो इन्टरभ्यूलाई हेरिराख्नुहुने आम देशभरि छरिएर बस्नुभएका दर्शक प्रेमी जनता, देश विदेशमा छरिएर बस्नुभएका जनताहरूलाई म के भन्न चाहन्छु भने अब हामीले बोलेर मात्र हुँदैन कि, हामीले अब परिवर्तन चाहियो भनेर मात्र हुँदैन, हामीले परिवर्तन गर्नलाई हाम्रो मत अधिकार पनि सही ठाउँमा प्रयोग गर्नु पर्यो।
ल।
मत अधिकार सही ठाउँमा प्रयोग गरौँ आउने चुनावमा, त्यसपछि देश परिवर्तन हुन्छ। त्यसका लागि हामी युवाहरू तयार हुँदैछौँ, हामीलाई विश्वास गर्नुहोस् होइन, हामीलाई मत दिनुहोस्, हामी जित्छौँ। यो आन्दोलन जुन कुराको लागि भएको थियो त्यो कुरालाई हामीले सुशासन कायम गर्छौँ, भ्रष्टाचार अन्त्य गर्छौँ, यथार्थवाद कृपावाद अन्त्य हुन्छ। यहाँनिर भन्ने बित्तिकै अघि मैले भनेको भन्ने बित्तिकै सबै कुरा हुन्न, सबै स्टेप बाई स्टेप, सबै एउटा कुरा आज होला, भोलि अर्को कुरा होला, पर्सि एउटा कुरा होला, निकर्सि एउटा कुरा होला, त्यसरी पुरा हुँदै जान्छ। समग्रमा देश चाहिँ राम्रो बनाउनु छ भने भोट परिवर्तन गर्नुपर्छ। अनि म सबैजनालाई फेरि पनि के पनि अनुरोध गर्छु भने अब मलाई हेरेर बस्नुहुने विशेष देश विदेशमा छरेर, विदेशमा भनौँ न अझ होइन, विदेशमा हुनुहुने तपाईँहरूले पनि मत अधिकार प्रयोग गर्न पाउनुहुन्छ। त्यो वातावरण हामी बनाउँछौँ, जेन्जीहरूले त्यो वातावरण बनाउँछौँ। र अब
अब सुन्नुहोस् न, यो मताधिकार दिन पाउने व्यवस्था मिलाउने भन्ने कुरामा चाहिँ अर्को अब यो हुँदैन भन्ने कुराहरू पनि आइरहेछ, के कति कुरा छ यो चाहिँ?
यस्तो छ, अब गर्दा त नहुने कुरा त होइन रहेछ, तर अलिक कठिनाइ चाहिँ छ यसलाई अब कार्यान्वयन गराउनलाई कठिनाइ चाहिँ छ
अब त्यो रोकिदिने छोडिदिने भन्ने कुराहरू पनि आइराखेको रहेछ।
होइन। उहाँहरूलाई विदेशमा बस्नेहरूलाई पनि हामीले त्यो एउटा तर नेपाली नागरिकता त्याग्नु भएको भएन होइन, उहाँहरूलाई चाहिँ हामीले त्यो एउटा वातावरण बनाउँदैछौँ। त्यो एउटा के भन्छ
बनाउँदै हुनुहुन्छ। ए अबिन चाहिँ यो कहिलेसम्म चाहिँ बन्छ होला त वातावरण चाहिँ?
यो यही चुनावमा तपाईँले यो चुनावमा चाहिँ अब फागुन 21 या त जेठमा हुने चुनावमा चाहिँ तपाईँले निर्वाचनसम्ममा केही न केही आभास गर्न पाउनुहुन्छ।
यो निर्वाचनसम्ममा भोट लाउने गरी चाहिँ बनाउनुहुन्छ।
प्रत्यक्षमा हाल्न नपाए पनि समानुपातिकमा हाल्न पाउने सम्मको अधिकार चाहिँ तपाईँहरूलाई त्यो यो पालिको निर्वाचन आयोगले त्यो चाहिँ गर्छ, त्यसको लागि तयारी गरिरहेको छ। भर्सक जनताहरू ढुक्क हुँदा हुन्छ यो विषयमा चाहिँ।
यो कुरामा जनता ढुक्क हुँदा भयो।
अनि अर्को कुरो चाहिँ अब मैले जोड्दै थिएँ, म जेन्जी 2.0 हामीलाई चाहिँ कस्तो पनि प्रायः कहिलेकाहीँ अब यो हामी लुज फोरम भएकोले गर्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने अब साथीहरूले बोलाइदिनुहुन्छ, हामी जान्छौँ बोलिदिन्छौँ होइन, अनि आरोप लाउने गर्नुहुन्छ कि साथीहरूले बाहिर बसेर राजावादी भन्नुहुन्छ। साथीहरूलाई हामी के भन्न चाहन्छौँ भने हामी राजावादी होइन, यो व्यवस्थाको विरोधी होइन। म त यो व्यवस्था जोगाउनुपर्छ भनेर तपाईँको 68 सालदेखि लडिआएको सङ्घीयता, देशमा सङ्घीयता चाहिन्छ भनेर, देशमा गणतन्त्र चाहिँ स्थापित हुनुपर्छ, लोकतन्त्र मजबुत हुनुपर्छ भनेर आन्दोलन गरिआएको मान्छे भएकोले त्यो कुरामा पनि ढुक्क हुन पनि साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। के छ भने हामी जेन्जी 2.0 यो व्यवस्थाको विरोधी चाहिँ होइनौँ, तर के हो भने लुज फोरम भएकोले गर्दाखेरि कहिलेकाहीँ त्यस्तो मान्छेहरू जोडिन आउँछ, त्यस्तो मान्छेहरूलाई पनि हामीले चिनेर किक आउट गरिरहेका छौँ। हामीले उनीहरूलाई निष्क्रिय गर्ने कुराहरूदेखि लिएर उहाँहरूलाई आउट गर्ने कुराहरूमा हामीले गरिरहेका छौँ। त्यो भएकोले गर्दा अब यो लुज फोरममा धेरै कुराहरू सोच विचार गर्नुपर्छ। सङ्गठन एउटा सङ्गठन होइन नि त,
भन्नाले अब तपाईँहरूको समूहमा चाहिँ अरू पार्टीमा आस्था राखेको मान्छेहरू चाहिँ आउनै पाएन।
घुसपेट भयो। के हो भने सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्र मान्नु पर्यो। यति तिनवटा कुरा मान्नु पर्यो, सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्र, लोकतन्त्र। यति मान्छ यो व्यवस्थालाई भनौँ न, यो संविधानलाई मान्छ भने उसलाई welcome छ कि हाम्रो लुज फोरममा यो जेन्जी 2.0
अरू पार्टीको मान्छेहरू पनि आयो भने तपाईँहरू स्वीकार गर्नुहुन्छ उनीहरूलाई?
हामी स्वीकार गर्छौँ, उहाँहरूलाई पनि स्वीकार गर्छौँ, तर के भने संविधान मान्नु पर्यो।
मात्र कुरो के हो, संविधान मान्नु पर्यो, व्यवस्था मान्नु पर्यो होइन।
बिचमा धोका चाहिँ दिनु भएन।
यही व्यवस्था अनुसार यही संविधान अनुसार चल्न सक्छ भने welcome छ, सबैलाई welcome छ। तर यो संविधान नै च्यातेर फाल्नुपर्छ, यो संविधानै भएन राजै ल्याउनुपर्छ भन्ने खालको मान्छेहरूलाई चाहिँ नो, हाम्रोमा इन्ट्री छैन। यहाँ म प्रवक्ता भएको हिसाबले पनि मैले तपाईँहरूलाई यो भने राजावादीहरूलाई त हामीले इन्ट्री नै छैन। दुई चारजना साथीहरू त हामीले निकालेर पनि फ्याल्दैनौँ, निष्क्रिय पनि गराइदिएका छौँ कतिजना साथीहरूलाई। भन्नु खोजेको के भने हामी यो देशमा यही व्यवस्था रहनुपर्छ भन्ने त्यो निष्परण अब कार्यान्वयन हुनु पर्यो।
तर कार्यान्वयन हुनु पर्यो।
त्यही हो। यति भन्दै अब आफ्नो कुराहरू सबैजनालाई फेरि पनि फागुन 21 चुनाव भएछ भने तपाईँहरूले यो देशमा परिवर्तन ल्याउनका लागि युवाहरूलाई भोट हालिदिनुहोस् भन्न चाहन्छु।
तपाईँ निर्वाचनमा चाहिँ तपाईँहरूको पार्टी अब कसरी आउँछ त? कुन पार्टीबाट आउँछ? कुन पार्टीमा दर्ता गरिएर आउँछ त?
पार्टी नआउन पनि सक्छ, स्वतन्त्र हुन पनि सक्छ, आयो भने नयाँहरूसँग विकल्पमा आउन पनि सक्छ होइन, वैकल्पिक रूपमा आउन पनि सक्छ, भएन भने स्वतन्त्र रूपमा आउन पनि, जस्तै हिजो हर्क बालेन आयो त्यसरी आउन पनि, स्वतन्त्र रूपमा आउन पनि सक्छ।
भनेपछि टुङ्गो लागेको छैन। टुङ्गो लागेको छैन अहिलेसम्म।
टुङ्गो लागेको छैन अहिलेसम्म।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।